साडी नै लाइन्थ्यो, प्यान्टहरू लगाउने चलन थिएन त्यस बेला, केटीहरूले लाउँदैनथे। मैले पनि लगाएको छैन त्यति, कुर्ता सुरुवालहरूसँग लगाएको छु अनि साडी नै लाग्यो धेरै। ब्राह्मण परिवारबाट अलिकति अप्ठ्यारो त थियो, तर पनि पछि चाहिँ नि ससुरा र जेठाजुबाट मैले पर्मिसन पाएँ कि उहाँहरूले चाहिँ कला क्षेत्र पनि राम्रै हो भन्ने अब कसरी बुझ्नुभयो होइन, खास गरेर जेठाजुले बुझाइदिनु भयो। मेरो ससुराले त बुझ्नु भएन, जेठाजु त उहाँ धेरै देश विदेश घुमिसक्नु भयो भएर उहाँलाई कला क्षेत्र राम्रो हो, त्यति नराम्रो हुँदैन, हाम्रो बुहारी जान्छ आफ्नो काम गर्छ आउँछ के हो र भन्ने हिसाबले मलाई चाहिँ मैले फ्री पाएँ। रङ्गमञ्चमै भएको हो, उहाँ नाटक गर्नुहुन्थ्यो, अब म नृत्य पनि गर्थेँ नाटक पनि गर्थेँ। यो दुवै गर्दाखेरि चाहिँ भेट भयो। भेट भएपछि अब पहिला पहिला चाँडै बिहा गर्ने कुरा हुन्थ्यो, घरमा माग्ने, अब माग्नलाई बिहा गर्नको लागि कुरा चलिरहेको रहेछ। मलाई चाहिँ डर लाग्यो बाहिर अन्त जान कि। अब पहिला पहिला विराटनगर अब भैरवा यस्तो यस्तो भन्यो भने त एकदम अलिकति टाढो जस्तो कि अब हिँडेरै जानु पर्थ्यो, केही सवारी साधनहरू त थिएन पहिला, चल्दैन थियो। अनि त्योले मलाई डर लाग्थ्यो कि अलि आमालाई छोडेर जाँदा। मेरो त आमा मात्रै हुनुहुन्थ्यो, बुवा बच्चा बेलामा परलोक हुनुभयो। अनि आमालाई छोडेर जानु पर्ला भन्ने मलाई अलिक पिर थियो। अनि कसो कसो अब मेरो श्रीमानलाई पनि अब उहाँलाई पनि मन पऱ्यो, देखादेख भयो, काम गरिरहेको सँगै आनी बानी पनि थाहा भएको भयो। अनि उहाँले कुरा चलाउनु भयो, घरमा पर्मिसन लिएरै स्वीकृति लिएरै नै गरिदिएको हुँ। तर साधारण के भन्छ, साधारण किसिमले गर्ने।